यो ठुलो रहेछ होइन?
हजुर, अलिक ठुलो छ। ओहो, यो त खतरा छ।
खै यो त रेन्जर ठुलो रहेछ है।
उसको लागि ठिक हुन्छ। बल्ल बोलेको अघि। यो त
5:30 हुन लाग्यो।
5:30 होला।
के हो माछा?
यहाँ त हुनैपर्छ। स्वाट्ट सोहोर त हातले थाहा हुन्छ। होइन, निकाल भेटियो,
भेट्छु।
सही भेटियो। यो ठुलो रहेछ होइन?
हजुर, अलिक ठुलो छ।
फेरि समात्यो ल, देख्यो, उत्तानो परेर बस्छ नि मैले देख्यो।
हजुर।
समात। ए
ठुलो रहेछ। ठुलै छ त। एउटा भाँच्चे रहेछ होस्।
खुट्टा खुट्टाको भाँची रहेछ नि।
हजुर।
यहाँ नि होला जस्तो छ के अरे,
ठाउँ त छ जस्तै सब छ सबै ठाउँमा।
स्वाट्ट सोर दुइटा हातले केही पाखातिर लैजा, स्वाट्ट सोर क्या। ऊ आमा है खै
कत्रो हो नि त। ओहो, यो त खतरा छ।
फालेर निकाल्नु पर्छ होला है, त्यो ढुङ्गा फालेर। समात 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 सकेसम्म होइन।
जान त जान्दैन।
यो क्र्याब डेन्जर है, ठुलै हो ल।
हजुर। माछा नि मार्छु मैले हजुर। नयाँ माछा।
हालिदिने
नयाँ माछा हो कि
खै यसको त एउटा दाँतै नदिनु
हो तर हटाउ त।
कस्तो गिलो हुन्छ।
साह्रो
दुईवटा नफाले पनि हुन्छ, फाल्नु पर्छ।
अर्को ए भाइ
एकछिन छोडिदियो लास्ट डराउने।
ओहो टोक्दैन अब त।
अँ
रातो पाइन्छ अरे क्या चाहिँ।
ल कस्तो दामी आएको छ।
बिस्तारै चला है,
सही हो यार।
यो चाहिँ खतरनाक
यान्न पुरो स्टाइल
यो त्यो भनेको
मद्रासी स्टाइल के। उसको लागि ठिक हुन्छ। बल्ल बोल्यो क्या अघि। यो त सकेको रहेछ अनि कहाँ।
अलिक बढी भएको छ क्या।
कहाँ चाहिँ
होइन।
ए कुर्यो भनेर।
5:30 हुन लाग्यो।
मसला
टर्मरिकहरू, अब
मसला यो मसला
गार्लिक पेस्ट अनि जिन्जर पेस्ट,
ल।
कोका कोला आयो।
माथि ल्याउनु यार,
भएन कि देखियो ल।
सेन्ट पनि दामी यार।
पाकेर रेडी भएको अवस्था हाम्रो एकदमै स्वादिष्ट बनेर तयार भएको छ होइन। हामी यो भातको जाँड छ्याङ छान्दैछौँ, छ्याङ छान्दैछौँ हामी।
एकछिन उजाल्नु यसलाई।
यहाँ चाड छान्दैछौँ। अनि हामीसँग यहाँ आइस क्युब पनि छ है, चिसो चिसो बनाएर खानेछौँ गर्मीको यो मौसममा। सार भाइ छ्याङ हान्दै यो लस्सी जस्तो स्वादिष्ट होला जस्तो छ है। हामी टेस्ट गर्दैछौँ यो आज। चियर्स।
पुरा हुन्छ होइन।
वाह, सही भएछ यार।
मिठो
यो छ आजको हाम्रो विशेष परीकार, गङ्गटाको ग्रेभीसँग यो भुजा, यो गङ्गटा तास हो हाम्रो खोलाको बास अनि गङ्गटा तास।
वाह,
यो गङ्गटाको तास
यो चाहिँ गङ्गेटा दामी मिठो दाइ, फ्राई दामी भएछ।
फर्स्ट टाइम हो
हजुर दाइ, दामी। यस्तरी फ्राई गरेर खाएको फर्स्ट टाइम।
भनेपछि अब हामीले खोलाको गङ्गटा सबै भ्याउने कुरो भएन,
मैले चाहिँ सेकेन्ड टाइममै पहिला चाहिँ पोलेर खाएको थिएँ, अहिले चाहिँ पकाएर खाएको, एकदम राम्रो मिठो।
यो पोलेर पहिला होइन, टेस्टी छ नि होइन।
हजुर,
ल मेरो चाहिँ यो गङ्गटाको यो फ्राई प्लस ग्रेभी, यो चाहिँ मेरो फर्स्ट टाइम हो भुजासँग।
विकासले चाख्दैछ है एकछिन। यो भुजासँग होइन, यसको त सुप पनि धेरै दामी हुन्छ नि,
बल्ल सुपको टेस्ट आएको छ है।
छुट्टै स्वाद छ, एकदम मिठो स्वाद छ यसको।
मिठो छ नि है।
हजुर
यसको त सुप पनि दामी हुन्छ क्या।
मिठो हुँदो रहेछ,
आज दिनभरिको हाम्रो है गङ्गटा खोजियो, रमाइलो होइन, गङ्गटा खोजियो अनि त्यसपछि गङ्गटा बनाइयो र अहिले हामी खाँदैछौँ छ्याङसँग। एकदमै अर्ग्यानिक छ्याङ घरमै बनाएको आफैले हामीले तयार पारेको थियौँ छ्याङ पनि। र गङ्गटासँग यो चिसो होइन, आइस क्युब राखेर छ्याङमा अनि चिनी राखेको गुलियो छ्याङ हो यो। अनि त्यसपछि लस्सी जस्तो टाइपले यो छ्याङ चाहिँ चिसोमा खान मजा आउँछ, जे होस् लस्सी खाए जस्तै हुन्छ।
लस्सी जस्तो।
र आजको पनि हाम्रो दिन एकदम रमाइलो भयो नि त।
हजुर।
गुड फ्राइडे भन्छ।
गुड फ्राइडे, आज फ्राइडेको दिन,
आज फ्राईको दिन गङ्गेटा फ्राई।
गङ्गेटा फ्राइडे। र गङ्गटा चाहिँ हामीले तपाईँले देख्नुभयो, हामीले पहिला त्यसलाई गङ्गटालाई प्लेन फ्राई गऱ्यौँ, अनि त्यसपछि ग्रेभी तयार गऱ्यौँ, ग्रेभीमा डुबायौँ होइन। अनि त्यसपछि हाम्रो गङ्गटाको एकछिन पकाएपछि यस्तो टाइपको रेडी भयो, जसमा हामीले यसमा विभिन्न किसिमको फ्लेभरको लागि अब यसमा कागतीको अमिलो अमिलो एकदम चाहिन्छ गङ्गटा माछाहरूलाई। र गङ्गटामा हामीले कागती पनि राखेका थियौँ। र त्यसै गरी यसमा धनियाँ,
धनियाँ, अलैँची,
सबै अर्ग्यानिक मसलाहरू हालेर एकदमै मिठोसँग तयार भएको छ। तपाईँहरू पनि यसरी इन्जोय गर्न सक्नुहुन्छ। हाम्रो नेपालको खोलामा पाइने गङ्गटालाई हामीले एकदम हेला गर्छौँ होइन, गङ्गटालाई वास्तै गरिरहेको हुन्छ मान्छेले, तर गङ्गटा पनि एकदमै मिठो चिज हो। गङ्गटाको झोल बनाएर खानु अनि त्यसपछि फ्राई गरेर खानु, गङ्गटा एकदम मिठो हुन्छ। अलिक ठुलो साइजको गङ्गटा चाहिँ अलिक मन नपर्न सक्छ, तर मिडियम साइजको गङ्गटा चाहिँ एकदमै मिठो हुन्छ, जुन चाहिँ एकदम क्रिस्पी हुन्छ फ्राई गरेपछि। अचम्म के भयो भने हामी खान थाल्यौँ होइन, खाँदै गर्दा पुतलीहरूले एकदमै दुःख दियो होइन, एकदम धेरै पुतली आउने अनि हैरानै कटायो। हैरानै कटाइसकेपछि हामीले के गर्यौँ भने सबै चिज खानेकुराहरू चढाइदिएको थियौँ चढाउनु चाहिँ होइन, तर छ्याङ चढाएको थिएन। अनि यो नचढाएर होला भनेर चढाइदिएको है, छ्याङ चढाइदिएको हेर्नु सबै पुतली जति छ्याङ खान थालेको छ यहाँ चढाइदिएको ठाउँमा होइन। अनि त्यसै गरी यहाँ होइन, ए अनि त्यसै गरी हामी तपाईँलाई देखाउँछौँ, यहाँ दुईवटा बसेर खाइरहेको छ है।
यता पनि,
हामीले ठाउँ ठाउँमा चढाइदियौँ छ्याङ होइन, छ्याङ चढाइदिएपछि यहाँ पनि दुईवटा पुतली बसेर छ्याङ खाँदैछ है।
यता पनि छ एउटा,
अनि त्यसपछि
उता छेउमा एउटा।
एउटा झ्यापबाट उता लडेको।
यहाँ गएर एउटा छ है पुतली, चढाउनु पर्ने रहेछ यो होइन, चढाएन भने चाहिँ हैरान गोटाउँदो रहेछ।